चाहन्छ। राजा ल्याउने षड्यन्त्रवादी हो ज्ञानेन्द्र शाही, भ्रष्टाचार अभियन्ता होइन, उसको नाम मात्रै हो त्यो। भ्रष्टाचार अभियन्ता भने उसले कानुन मान्छ। रवि लामिछानेले जसरी काम गर्छ, कुनै काम गरेको छ? छैन। ठुल्ठुलो भ्रष्टाचारीहरू ज्ञानेन्द्र शाहीको अगाडि भ्रष्टाचार गरिरहेछ, ज्ञानेन्द्र शाहीले पक्रिन सकेको छ, उल्टो जेल जान्छ। कानुन नमानेर, कानुन उल्लङ्घन गरेर सानोतिनो राम्रो काम गर्छ। नेपाली जनताको मनलाई र दिमागलाई उसले एट्र्याक्ट गरिरहेछ, ह्याक गर्न खोजिरहेछ। किनभने ज्ञानेन्द्र शाही भनेको राजावादी हो। लोकतन्त्र मासेर राजा ल्याएर नेपाली जनतालाई फेरि राजा शासनमा दास बनाउन खोज्ने लोकतन्त्रको ठुलो दुश्मन हो ज्ञानेन्द्र शाही। तपाईहरुले बुझ्नु जरुरी छ। यो भिडियो यति शेयर गर्नुहोस्, ज्ञानेन्द्र शाहीसँग पुर्याइदिनुहोस्। ज्ञानेन्द्र शाही एउटा शरणार्थीको सन्तान हो। यति भन्दैमा सम्पूर्ण नेपाली क्षेत्री बाहुन दाजुभाइ दिदीबहिनीहरूले मन नदुखाउनु होला। सत्य कुरो यो हो, इतिहासमा लेखिएको छ, हामीसँग प्रमाण छ। तपाईँ खोज्दै आउनुहुन्छ, सोध्दै आउनुहोस्, पढ्नुहोस्। क्षेत्री बाहुनको मूलवासी उनीहरू भनेको क्षेत्री बाहुन मूलवासी कहाँको हो थाहा छ? आर्य युरोप कन्ट्रीको हो क्षेत्री बाहुन भनेको। शाही परिवार, शाह परिवार भनेको मूल, यिनीहरूको मूल युरोपको हो। नार्जेरिया भनेको उनीहरूको आफ्नै छुट्टै छ। हामी मङ्गोल भनेको एसिया भनेको सबै मङ्गोलको हो। त्यही भएर बुझ्नु जरुरी छ हाम्रो देशमा कसले, तपाईहरुलाई उदाहरणको लागि म भन्छु, म जस्तै एउटा मलेसियाको, म अहिले मलेसियामा छु, म मलेसियाको उदाहरण दिन्छु तपाईहरुलाई। मलेसियामा तीनवटा जात बस्छ, इन्डियन, चाइनिज, मले। तर यहाँ कसले कानुन चलाउँछ, कसको हातमा छ? मलेको हातमा। किनकि मलेसिया त मलेहरूको हो नि त। चाइनिजले कुनै पनि ठुलो पदमा गएर मन्त्री बसेर उसले शासन गर्नु पाउँदैन। इन्डियनले मन्त्री पद ठुलो खाएर उनीहरूले शासन गर्नु पाउँदैन। तर सम्मान बराबरी छ। हामीले पनि त्यही भन्नु खोजेको, हामी कसैलाई थिचोमिचो गर्ने होइन। हाम्रो देश हामी चलाउँछौँ, हामीलाई हाम्रो देशमा नहेप, हाम्रो देशमा हामीलाई षड्यन्त्र गरेर थिचोमिचो नगर भन्ने मात्रै हो हाम्रो। त्यही एउटा तपाईहरुलाई उदाहरण मैले भनिसकेँ जुन अहिले मलेसियाको त्यस्तै हो। र यो ज्ञानेन्द्र शाही भन्ने जुन भ्रष्टाचार अभियन्ता भनेर छ नि, यो भनेपछि सबै हामीलाई हिजो जसरी हिजो हामीलाई लोकतन्त्रले अधिकार दियो, त्यही अधिकार खोज्न चाहन्छ राजा ल्याएर, राजतन्त्र ल्याएर। अनि त्यहाँदेखि एउटा कुरा यो पनि याद गर्नुहोला साथीहरू, जुन शरणार्थीले चलाएको देश कहिले पनि विकास हुँदैन। नेपाल तपाईँ लेखेर राख्नुहोस्, जुन यो शरणार्थीहरूले राज गर्छ नि, प्रधानमन्त्री, अर्थमन्त्री, देशको ड्राइभर जबसम्म अर्काको देशको शरणार्थीले हाम्रो देशलाई चलाउँछ नि, देशको ड्राइभर जबसम्म शरणार्थी हुन्छ तबसम्म नेपाल या कुनै पनि देश कहिल्यै पनि विकास हुँदैन। थाहा छ तपाईँलाई चाइना किन विकास भयो? किनकि चाइना चाइनिज, मङ्गोलियन, मङ्गोल उनीहरूको देश उनीहरू आफैले चलायो। चाइना मङ्गोलले चलायो किनकि आफ्नै देश हो, उनीहरूले चलायो। कोरिया किन यति साह्रो विकासमा अगाडि बढेको छ? कोरिया आफ्नै कोरियनले आफ्नै जातले चलायो, किनकि कोरियामा कुनै शरणार्थीले चलाएको छैन, आफ्नै जातले चलाएको छ। तपाईँलाई थाहा छ, हरेक देश हेर्नु होला, थाइल्यान्ड किन यस्तो छ? थाइल्यान्ड आफ्नै देश आफ्नै जातिले चलाएको छ। जुन माटोमा जन्मियो त्यही माटो त्यही मङ्गोलले चलाएको छ। हाम्रो देश तपाईँहरू लेखेर राख्नुहोला, जबसम्म शरणार्थीले नेपाल चलाउँछ तबसम्म विकासको कहिले पनि गतिविधि अगाडि बढ्दैन। त्यही भएर हामी नेपाली जनता सक्षम हुनु जरुरी छ। हाम्रो लोकतन्त्रलाई जोगाउन हामीले सक्षम छ। पार्टीको झोले भएर, पार्टीको पछाडि लागेर, दुई पैसाको पछि लागेर हाम्रो शाखा सन्तानको र हाम्रो भावी सन्तानको बाटोलाई अन्धकार नबनाऊ। हिजोको मेरो भिडियोमा धेरै दाजुभाइ दिदीबहिनीहरूले मलाई क्वेसन गर्नु भएको छ हैन, तर म यो सबै क्वेसन तपाईहरुको क्वेसनको जवाब दिन सक्दिनँ होला, तर इतिहास पल्टाएर हेर्नुहोस्, आजसम्म हामीले कहिले पनि मुक्ति पाएको छैन। र जुन अहिले मेरो बाउबाजेले अर्जेको देश भन्दैछ नि, यिनीहरू चाहिँ वास्तवमा शरणार्थीहरू है। शरणार्थी मतलब देशविहीन। यो प्रमाण छ, यो इतिहासमा लेखिएको छ, तपाईले इतिहासको पाना पल्टाएर हेर्दा हुन्छ। र जुन तपाईले भन्नुहुन्छ नि यो पृथ्वीनारायण शाहको कुरो गर्नुहुन्छ हैन, गर्दै हुनुहुन्थ्यो हिजो मलाई क्वेसनहरू राख्दै हुनुहुन्थ्यो, तर जुन यो पृथ्वीनारायण छ नि, त्यो भन्दा नि पहिला हाम्रो बाबुबाजे, हाम्रो पुर्खा थियो यो देशको।
ड्राइभर, यो देश चलाउने त्यही हाम्रो पुर्खालाई चाहिँ यिनीहरूले मासेको। अहिले आएर के भन्दैछ, हाम्रो बाउबाजेले अर्जेको देश भन्दैछ। हामी त्यति लाटो छैन र अब बुझिसकेको छ, विश्वलाई पनि थाहा छ, संयुक्त राष्ट्रसङ्घमा छ यो हामी कहाँ हो र यो को हो, यिनीहरू को हुन्, आर्यनहरू को हो, हामी को हो भन्ने कुरा संयुक्त राष्ट्रसङ्घलाई पनि थाहा छ। र अब हामी प्रमाणसँग अघि बढ्छौँ कि हातपात गरेर होइन, हातपात चलाएर, हात हतियार चलाएर होइन, हामी प्रमाण र सिद्धान्त अनुसार अगाडि बढ्नु जरुरी छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरूले मैले ज्ञानेन्द्र शाहीलाई यो भन्दैमा तपाईँहरूले चित्त दुखाउने कारण छैन, किनकि वास्तविक कुरो यही हो। ज्ञानेन्द्र शाही र शाह परिवारहरू भनेको यिनीहरू शरणार्थी परिवार हो, यिनीहरू नेपालको कुनै हालतमा हुँदै होइन। जुन अहिले जुन शासन गर्दैछ, जो हाम्रो सोझा साझा नेपाली दाजुभाइ जुन हाम्रो मूलवासीलाई अन्धकारमा फालेर अगाडि बढेको मात्रै हो। यो भिडियो यति धेरै सेयर गर्नु हो, सम्पूर्ण जुन मूलवासी जुन आदिवासी भन्छ नि, औ आदिवासी हुँदै होइन, यिनीहरूले हामीलाई बनाएर दिएको, यिनीहरूले तँहरू आदिवासी है भनेर यिनीहरूको शासन छ, मान्नुपर्छ, मानेन भने त काटिदिन्छ, मारिदिन्छ, किनकि यिनीहरूको शासन छ नि त। त्यो आदिवासी हामी होइन, आदिवासी जनजाति होइन, हामी मूलवासी हो, यति मात्रै हो, हामी मूलवासी हो। जति पनि तपाईँहरू आदिवासी जनजाति भनेर सम्बोधन गर्नुहुन्छ नि आफूलाई, मङ्गोलियन जस्तै मूलवासी साथीहरू, तपाईँहरूले त्यो बिल्कुलै नगर्नुहोला। हामी आदिवासी जनजाति होइन, हामी मूलवासी हो, नेपालको मूलवासी हो, एसियाको मूलवासी हो। एसियामा पहिलोचोटि जन्मिने नै हामी मूलवासी हो। त्यही भएर तपाईँहरूले बुझ्नु जरुरी छ। पढ्नु भएको छ, लेख्नु भएको छ, देश विदेश घुम्नु भएको छ। र हाम्रो बाउबाजे त अनपढ थियो, उहाँहरूले खोज्नु सकेन, बुझ्नु सकेन, गर्नु सकेन। तर हामी अब शिक्षित भइसकेको छौँ, हामी पढेर बुझेर देखेर गरिसकेका छौँ। अब हामी इतिहासको पाना पल्टाएर पढ्न सक्छौँ, बुझ्नु जरुरी छ। यो पार्टीको झोले र यो शरणार्थीहरूको झोले भएर शरणार्थीहरूको सपोर्ट गरेर आफ्नै दाजुभाइ लडाएर हिँड्ने दिन अब गयो। तपाईँहरू जति नै र जुन आर्य साथीहरू हुनुहुन्छ, तपाईँहरू जति रिसाएर मलाई गाली गर्नुहोस् या जसलाई गाली गर्नुहोस्, त्यो तपाईँहरूको आफ्नै ठाउँमा छ। तर वास्तविक कुरो यही हो, तपाईँहरू त्यो नेपालको हुँदै हुँदै होइन, तपाईँहरू नेपालमा को वास्तविक हुँदै होइन, हामी हो वास्तविक। तर यति भन्दैमा तपाईँहरूलाई नेपालै छोडेर जा, त तिमीहरूलाई काट्छु मार्छु भनेको पनि होइन, त्यो बिल्कुलै त्यो भन्ने होइन। हामी कानुनभन्दा कोही पनि माथि हुँदैन। नेपालमा एउटा नेपाल भनेको कानुनी राज्य हो, कानुनभन्दा माथि कोही छैन। यति भन्दैमा मैले ज्ञानेन्द्र शाही बाहिरको हो, त्यसलाई काट्नुपर्छ, मार्नुपर्छ, देश निकाल्नुपर्छ भनेको होइन। कानुनी राज्य छ, कानुनभन्दा माथि कोही छैन। तर इतिहासमा लेखिएको पनि छ, ज्ञानेन्द्र शाहीको सन्तान यो नेपालको मूलवासी होइन, त्यसको बाबुबाजेले अर्तेको देश नेपाल होइन। यो दुनियाँलाई संयुक्त राष्ट्र सङ्घलाई पनि थाहा छ, विश्वलाई थाहा छ आर्यहरू कुन ठाउँको र मङ्गोलहरू कुन ठाउँको, मूलवासी कुन ठाउँको भनेर। र सम्पूर्ण साथीहरूले यो भिडियो सेयर गरेर साथ दिनुहोला। यो भिडियो जनजनमा पुगोस् र यो भिडियोले कतिको तपाईँहरूको त अब रिस उठ्नेहरूले तपाईँहरूले यहाँ देखाइसक्नु भएको छ, तपाईँहरूले पुरा गाली गलोच गर्दैछ। तर तपाईँहरूको यो गाली गलोचले मलाई केही फरक पर्दैन थाहा छ, किनकि यो सत्य कुरो बोलेको छु। मेरो मुस्कानलाई तपाईँले रिसमा परिवर्तन पनि गर्नु सक्नुहुन्न। तपाईँहरू जस्तो धेरै आए धेरै गए, किनकि वास्तविक कुरो तितो हुन्छ, सत्य कुरो तितो हुन्छ, सत्य कुरो यस्तै तितो हुन्छ। र तपाईँहरूको गालीले, तपाईँहरूको भुकाइले मेरो यो मुस्कान छ नि, यो मेरो हाँसिराख्ने बानी, यो हाँसिराख्ने बानीलाई रिसमा परिवर्तन पनि गर्न सक्नुहुन्न। अब हामी यस्तो मान्छे हौँ, शिक्षित भइसकेको छौँ। अब हामी बाउबाजेले जस्तो घाँटी थाप्दैनौँ आर्यको तरवार अगाडि, आर्यको तरवार अगाडि घाँटी थाप्ने होइन। हामी शिक्षित भइसकेका छौँ, पढी लेखेका छौँ, जानेको छौँ, इतिहासलाई हामी फरर पढ्न जानेको छौँ, सत्यको बाटो हिँड्न जानिसकेका छौँ। तपाईँको आर्य साथीहरूले गाली गरेर मेरो मुस्कान, ओठको मुस्कान पनि तपाईँहरूले मार्न सक्नुहुन्न। अगाडि आएर त खोक्नु त के, मेरो छेउमा अगाडि आएर कुरा गर्नु त के, तपाईँहरूको गाली र वचनले मेरो ओठको मुस्कानलाई रिसमा परिवर्तन पनि गर्न सक्नुहुन्न। यो लेखेर राख्नुहोला। हामी शिक्षित मूलवासी नेपाली जनता हौँ, हामी लडाइँ झगडा चाहन्नौँ र आफ्नो आफ्नो अधिकार हामी कानुनी रूपमा संविधानको तहत हामी चाहन्छौँ। हाम्रो भनाइ यति मात्रै हो। र यो जुन ज्ञानेन्द्र शाही छ भ्रष्टाचार अभियन्ताको नाममा, यो भ्रष्टाचार अभियन्ता बिल्कुलै होइन। 100% लेखेर राख्नुहोस्, राजा ल्याउन चाहन्छ, राजावादी हो यो। राजा ल्याएर राजा शासन गरेर हामी मूलवासीलाई दबाउन चाहन्छ, यो बुझ्नु जरुरी छ। तपाईँहरू कतिपय मूलवासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अहिले तपाईँ कुनै पनि पार्टीको समर्थक होला, पार्टीबाट मन्त्री हुनुहुन्छ होला, पार्टीबाट अध्यक्ष हुनुहुन्छ होला, पार्टीबाट प्रमुख के अरे ठाउँ ठाउँको प्रमुख हुनुहुन्छ होला है हाम्रो मूलवासी दाजुभाइहरू। त्यही कारणले मलाई यो पार्टीले मलाई यो पद दिएको छ, पार्टीले घर दिएको छ, जग्गा दिएको छ भनेर तपाईँहरू आफ्नो असलियत र आफ्नो वास्तविकतिर लाग्नु भएन भने हाम्रो अन्धकार हाम्रो भावी सन्तानले देख्नेछ है। र हाम्रो बाउबाजेले के गरेको थियो र अहिले हामीलाई राजा ल्याएर कसरी लोकतन्त्र मास्नु खोज्दैछ। लोकतन्त्र मास्यो भने त तपाईँ हामी मूलवासीलाई त राजा आयो भने नि हामी मूलवासी या स्वतन्त्रवादीलाई यो लेखेर राख्नुहोस्, नर्थ कोरियामा जस्तो भएन छ भने तपाईँहरूले लेखेर राख्नुहोस्। अब आउने राजा भनेको पहिलाको जस्तो राजा हुँदैन। King is big power. अब आयो भने राजाको यति धेरै पावर हुन्छ नि, तपाईँ हामीलाई चुँ गर्न दिँदैन, थाहा छ। पहिलाको राजा राजा थियो, राम्रो पनि काम गर्यो होला या नराम्रो काम गर्यो होला, त्यो तपाईँ हामीले र दुनियाँले देखेको छ। तर अब आउने राजा, अब यो लोकतन्त्र गयो भने अब हामी जस्तो युवा एक भएर सक्षम देशभक्त चलाउने देशको लिडर छान्न सकेनौँ भने र राजा आयो भने अबको राजा शासन नर्थ कोरियाको भन्दा पनि डेन्जर राजा शासन नेपालमा चल्छ। यो तपाईँ राजा शासनमा दास भएर बस्ने हो कि लोकतन्त्रमा जिउने हो, भावी सन्तानलाई राम्रो लिडर दिएर देशलाई अगाडि बढाउने हो, तपाईँहरूको हातमा छ। अब आउने राजा भनेको नेपालमा अब आउने राजा तपाईँले यसरी फेसबुकमा कुरा गर्न त के, तपाईँले चाहेको जस्तो सेल्फी खिच्न पाउनुहुन्न, तपाईँले चाहेको चिया पकाएर खानु सक्नुहुन्न, किनकि अब आउने राजा नर्थ कोरियाको किम जङ उन भन्दा पनि खतरा हुन्छ, किनकि अब उनीहरूले थाहा पाइसक्यो नेपाली जनता सक्षम भइसक्यो भनेर। त्यही भएर ज्ञानेन्द्र शाही लेखेर राख्नुहोस्, एक नम्बरमा राजा ल्याउन चाहन्छ। भ्रष्टाचार अभियन्ताको त यसको नाम मात्रै हो, यसले गरेको भ्रष्टाचार अभियान गरेर कुनै भ्रष्टाचारी पक्रिन सकेको छैन। जति लुट्ने लुटिरहेछ, खाने खाइरहेको छ, ज्ञानेन्द्र शाहीले केही गर्न सकेको छैन। यो ज्ञानेन्द्र शाहीले जुन बोलेको अडियो रेकर्ड तपाईँहरूले पनि सुनिसक्नु भएको छ। जति गाली गर्नुहोस् तपाईँहरू, जति बोल्नुहोस्, आफ्नो आफ्नो ठाउँमा छ। तपाईँ रिसाउने, तपाईँ आर्य साथीहरू रिसाउनु तपाईँहरू जायज छ, तर वास्तविक कुरो यही हो, सत्य बोल्छु म, तितो हुन्छ, तपाईँहरू रिसाउनु बिल्कुल जायज छ। आर्य साथीभाइहरू रिसाउनु तपाईँहरू बिल्कुल जायज छ, रिसाउनुहोस्। यति भन्दैमा म आर्य साथीभाइहरू, छेत्री बाहुन दाजुभाइ दिदीबहिनीहरूलाई म कहिले पनि गाली गलोच गर्दैन। राम्रो काम गर्ने दाजुभाइ दिदीबहिनी जुन आर्य साथीहरू छ उनीहरूको म सर सपोर्ट र सम्मान गरेकै छु। रवि लामिछानेको सपोर्ट गरेकै छु, म ज्वाला सङ्ग्रौलाको सपोर्ट गरेकै छु। उनीहरूले राम्रो काम छ, उनीहरू निस्वार्थ काम गर्छ भने म उनीहरूलाई समर्थन दिन्छु। तर जुन ज्ञानेन्द्र शाहीले हिजो अडियो टेपमा निकालेको छ, जुन ठकुरीसँग टक्कर लिनु अनि मेरो बाउबाजेले अर्जेको देश भन्नु, यो बिल्कुल गलत छ। अब सक्षम भइसकेको नेपाली जनताले यो बिल्कुलै मान्दैन। मैले यति भन्दैमा म छेत्री बाहुनमाथि जाइलाग्ने, उनीहरूलाई कुट्ने मार्ने भनेको होइन। हामी सिद्धान्त अनुसार हाम्रो देश, हाम्रो देशमा हामीलाई हाम्रो अधिकार प्राप्त हुनुपर्छ, सक्षम देश विकास हुनुपर्छ, यही हो भनाइ। तर ज्ञानेन्द्र शाही षड्यन्त्रवादी हो, लेखेर राख्नुहोला। यति भन्दैमा म आर्य साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई कहिले पनि होच्याउने र राम्रो काम गर्नेलाई अवरोध पुर्याउने यो काम म कहिले पनि गर्दिनँ। हामी सबै नेपाली हो, तर हामी नेपाली भए पनि यहाँ आर्य र मूलवासी फाल्टो फाल्टै इतिहास छ हाम्रो, हाम्रो फाल्टो फाल्टै संस्कार छ, हाम्रो फाल्टो फाल्टै ऊ छ। तपाईँहरूको संस्कार तपाईँहरू गर्ने, हाम्रो संस्कार हाम्रो गर्ने, तर हाम्रो ठाउँ हामीले, हाम्रो ठाउँमा हामीले शासन गर्ने, हाम्रो भनाइ यो हो। र बुझिसकेको छ अब सारा नेपाली जनताले र सारा मूलवासीले बुझिसकेको छ, सक्षम भइसकेको छ। त्यही कारणले यिनीहरू अब यो जुन छ नि जुन यो आर्यको राज छ नि, आर्यको राज गर्ने मान्छेहरू अब डराउन थालिसक्यो, किनकि हामी मूलवासी सक्षम हुन थाल्यौँ, साइन्टिस्टसम्म भइसकेको छौँ, देश विदेश छाने गइसकेका छौँ, डाक्टरदेखि लिएर साइन्टिस्टदेखि लिएर हामी नासासम्म नि पुगिसकेका छौँ। नासासम्म पुगिसकेपछि यिनीहरूले अब इतिहास खोतल्छ है। अब जुन इतिहास हिजो गरेको अत्याचारको पुस्तक, अब किताब हिजो अत्याचार गरेको यिनीहरूको हातमा पर्यो है, अब यिनीहरूले पढ्नु जान्दछ। अब यिनीहरूलाई मङ्गलम मङ्गलम सोहा गर्न सकिँदैन, अब यिनीहरूलाई हामीले राजा शासन लिएरै कुचाउनुपर्छ भनेर राजा शासन ल्याएर हामीलाई दबाउने काम ज्ञानेन्द्र शाहीको हो। वास्तवमा बुझ्नु जरुरी छ, नेपाली जनता सबै सक्षम भएर हातपात गरेर लडाइँ झगडा गरेर होइन, वैचारिक लडाइँ, आफ्नो स्वतन्त्र नेपालको कानुनभन्दा न हामी मङ्गोल अगाडि छौँ, न क्षेत्री बाहुन अगाडि छ, कोही पनि अगाडि छैन। कानुनभन्दा ठुलो कोही पनि छैन। देश हाम्रो नेपाल भनेको एउटा कानुनी राज्य हो, कानुन छ, संविधान छ, त्योभन्दा माथि कोही पनि जाँदैन र त्यसको आधारभित्र रहेर हामी सक्षम हुनुपर्छ, हामी बुझ्नुपर्छ को मान्छे कस्तो र कसले के काम गर्दछ। तपाईहरुलाई म एउटा उदाहरण दिन्छु। ऊ ज्ञानेन्द्र शाही षड्यन्त्रवादी होइन भने किन यसरी बोल्छ? मिस्टर रवि लामिछाने हेर्नुहोस् कति राम्रो काम गरेको छ, दुनियाँको मन जितेको छ रवि लामिछानेले। उसले कहिले कसैलाई यसरी धम्की दिन्छ? दिँदैन। रवि लामिछानेले धेरै लामो काम गरेको भयो। ज्ञानेन्द्र शाही त हिजोअस्ति जब रवि सर जेल पर्यो तब आएर यो भाइरल भएर एउटा ग्याङ बनाएर उठेको मान्छे हो। रवि लामिछानेले धेरै अगाडिदेखि काम गरेको छ। ऊ पनि आर्य हो, ऊ पनि क्षेत्री बाहुन हो, ऊ निस्वार्थ काम गर्छ, उसको साथ हामीले किन नदिने? ऊ वास्तवमा त ऊ नेपालको नागरिक भएको नेपाली नै हो नि त, मूलवासी नभए पनि त ऊ नेपाली हो नि त, उसले नेपालको हितमा काम गर्दैछ नि त। हामीले उसलाई किन उसको विरोध गर्ने गरेको छैनौँ नि त, सबैले सपोर्ट गरेको छ नि त। यो निस्वार्थ काम गर, नेपाली भएर सबैले साथ दिन्छ र स्वार्थी भएर आर्यको जाल बुन्न थाल्यौ अनि नेपाल मेरो बाउबाजेले अर्जेको देश भन्न थाल्यो भने तिमीहरूको खैरा छैन। किनकि इतिहास छ गवाह, इतिहासमा लेखिएको छ र हामीसँग प्रमाण छ। शाह परिवार र शाही परिवार नेपालको खाँटी मूलवासी होइन, उनीहरू भनेको उनीहरू अमेरिका युरोपको मूलवासी हो, युरोपको मूलवासी हो। विश्वमा तपाईहरु पढ्नु होला, जान्नु भएको छ होला, मभन्दा धेरै पढ्नु भएको छ होला, इङ्ग्लिस लेख्नु आउँछ होला, पढ्नु आउँछ होला। तपाईहरुले इतिहास खोतालेर हेर्नु, पढेर हेर्नु, विश्वमा तीनवटा जाति मात्रै हुन्छ, नेग्रो, आर्य, मङ्गोल। मङ्गोल एसियामा बस्छ, आर्य युरोपमा बस्छ र नेग्रो अफ्रिकामा बस्छ। तपाईहरुलाई थाहा छ कि छैन? तपाईहरु पढ्नु भएको छ, लेख्नु भएको छ, जान्नु भएको छ, मभन्दा डिग्री गर्नुभएको छ होला, एसएलसी पास गर्नुभएको छ होला, एसएलसी फेल। म त त्यति धेरै पढेको पनि छैन, तर मलाई नेपाली लेख्न आउँछ, पढ्न आउँछ, इतिहास लेख्न आउँछ, पढ्न आउँछ। म अरू गर्न नजाने पनि ट्रान्सलेट गरेर भए पनि यो म पढेर बुझेर धेरै अगाडि मात्रै म बोलेको मान्छे हो। म पहिला जुन म रवि सरको बारेमा बोल्थेँ, मेरो भिडियोहरू भाइरल भयो, तर म त्यतिखेर यो विषयमा धेरै गहिराइमा पुगिसकेको थिइनँ। तर म अब धेरै गहिराइमा पुगिसकेको छु र वास्तविक कुरो मैले पढिसकेको छु, जानिसकेको छु। त्यही भएर यति भन्दैमा म जुन आर्य साथीहरू हुनुहुन्छ, आर्य दाजुभाइ, नेपाली दाजुभाइ हुनुहुन्छ, आर्य मतलब क्षेत्री बाहुन दाजुभाइ, नेपाली दाजुभाइ हुनुहुन्छ, तपाईहरुलाई मैले गाली गलौज गर्ने, तपाईहरुलाई हातपात गर्ने होइन। हामी सिद्धान्त अनुसार, नेपालको कानुन अनुसार हामी आफ्नो अधिकार माग्ने कुरो हो, हामी अगाडि बढ्ने कुरो हो। र हामी यो चाहँदैनौँ कि हिजो जस्तो राजा शासन आएर हामी नेपाली जनता जुन अहिले लोकतन्त्रमा स्वतन्त्र छौँ, स्वतन्त्र जनतालाई फेरि पनि दास नबनाओस् भनाइ हाम्रो यो हो। हामी यो चाहन्छौँ। अब आउने राजा शासन तपाईहरु लेखेर राख्नुहोस्, नर्थ कोरियाको भन्दा डेन्जर शासन हुन्छ, यो त लेखेर राख्नुहोस्। किनकि अब हामी मूलवासीहरू, जुन हामी मूलवासी छौँ नि, अहिन्दू छौँ, आर्यभन्दा बाहिरको छौँ नि, उनीहरू चाहिँ सक्षम भएर हामी नासासम्म पुगिसक्यौँ, हामी डाक्टरदेखि वैज्ञानिकसम्म भइसक्यौँ। त्यही भएर उनीहरू डराउन थालिसक्यो। त्यही भएर उनीहरू डराएर चाहिँ यो शाह परिवार र शाही परिवारले के गर्न थाल्यो भने अब राजा ल्याउन चाहन्छ नेपालमा, राजा नेपालमा ल्याएर राजा शासन चलाएर हामीलाई दबाउन चाहन्छ। राजा शासनमा एउटै शासन चल्छ राजाको, उठ भने उठ, बस भने बस हो। तपाईले स्वतन्त्र रूपमा लोकतन्त्रमा जस्तो बोल्न पाउनुहुन्न।
तपाईले भने जस्तो सेल्फी खिच्न पाउनुहुन्न, भने जस्तो किताब पढ्न पाउनुहुन्न, भनेको ठाउँमा भने जस्तो गीत बजाउन सक्नुहुन्न। तपाईले अहिले राम्रो काम गर्ने मान्छेको बारेमा तपाईको गीत निस्किन्छ नि, जस्तै ज्वाला सङ्ग्रौलाको गीत निस्केको छ, उहाँले राम्रो काम गर्नुभएको छ। रवि लामिछानेको गीत निस्केको छ, उहाँले राम्रो काम गर्नुभएको छ। ईशा गुरुङको गीत निस्केको छ, उहाँले राम्रो काम गर्नुभएको छ। त्यो भनेको मनको सम्मान हो, सबैले सम्मान गरेको सम्मान हो, मान्नुपर्छ सबैले। तर राजा शासन आयो भने यस्तो हुँदैन। कसैको बारेमा गीत निकाल त तिमीहरूको घाँटी नि राजाले सिधा टुक्राइदिन्छ या गोली हान्छ। राजा शासन भनेको त्यो हो। राजा शासनमा म जन्मेको होइन, तर राजा शासन पढेको छु मैले, इतिहास मैले हेरेको छु राजा शासन कस्तो छ भन्ने। नर्थ कोरियाको बारेमा मैले धेरै सर्च गरेको छु, त्यसको बारेमा धेरै पढेको छु, नेपालकै राजा शासनको बारेमा नि पढेको छु। अब आउने राजा शासन नेपालमा कसैले खोक्नु पाउँदैन। नेपाली जनता हो, अहिले सक्षम बन, अहिले बुझ, झोले भएर नहिँड, राजावादी भएर नहिँड। अब भावी सन्तानलाई उज्जवल भविष्य देखाउनु छ भने मेरो उदाहरण अघि पनि भयो। एउटा उदाहरण के छ भने म तपाईहरुलाई भन्छु सक्षम रूपमा, म तपाईहरुलाई धेरै टाढाको दिन्न, एसियाकै दिन्छु, एसियाकै उदाहरण दिन्छु। एसियामा एउटा देश छ मलेसिया। मलेसियामा तीनवटा देशको मान्छे बस्छ, चाइनिज, तामिल, इन्डियन र मले। यहाँ राज गर्ने भनेको मन्त्रीदेखि उपमन्त्री हुन्छ को मात्र मले, किनकि उनीहरूको देश हो यो, मलेको देश हो। यहाँ चाइनिजलाई आइसी छ, चाइनिजलाई त्यति नै अधिकार छ, इन्डियनलाई आइसी छ, इन्डियनलाई यति नै अधिकार छ। तर वास्तवमा उनीहरू यो देशको होइन, त्यही भएर बाहिरको हो, तर अधिकार छ उनीहरूलाई, ससम्मान छ, आइसी छ, उनीहरूको नागरिकता छ, उनीहरूले त्यति नै काम गर्नु पाउँछ। तर वास्तवमा शासन यहाँ कसको चल्छ? मलेको। उदाहरणको लागि बुझ्नुहोला, तपाईहरू यहाँ विभिन्न खाडी मुलुकमा बसेर मलाई गाली गर्नुहुन्छ, ठाउँ ठाउँमा बसेर बुझ्नुहोस् वास्तविक के हो र हामी कसको ठाउँमा बसेको छौँ र कसको आधारमा चलिरहेका छौँ, किन हाम्रो देश विकास हुँदैन। लेखेर राख्नुहोस्, जबसम्म बाहुन ड्राइभर हुन्छ नि नेपालको देश कहिले पनि उँभो लाग्दैन। तपाईले आजसम्म 2001 देखि 2047, 2077, 76, 77 सालसम्म देखिसक्नुभयो, 2001 देखि 2077 सालसम्म देखिसक्नुभयो। लोकतन्त्र आउँदा नि उस्तै, राजा शासन हुँदा नि त्यस्तै, राणा शासन हुँदा नि त्यस्तै, विकास भन्ने हुँदैन, भ्रष्टाचारी हट्दैन, किनकि उनीहरूको देशै होइन, उनीहरूले त मायै गर्दैन, किन गर्छ उनीहरूले अर्काको देशमा किन विकास गर्छ? गर्दै गर्दैन नि। उनीहरू त आफ्नो मोज गर्छ, मस्ती गर्छ, मरेर जान्छ, शाखा सन्तानलाई जन्मिन्छ, उनीहरू शाखा सन्तानको लागि टन्नै पैसा जम्मा गरिराख्छ, उनीहरू त्यहीँ फेरि शाखा सन्तान जन्मिन्छ, मोज गर्छ। उनीहरूको देशै होइन, किन बनाउँछ नेपाल, किन विकास गर्छ? उदाहरण धेरै छ, बुझ्नु जरुरी छ। मलाई गाली गर्दैमा तपाईहरुले मेरो ओठको मुस्कान पनि मार्न सक्नुहुन्न। नेपाली जनताले बुझ्नु जरुरी छ को कसको देशको हो र कसले के गर्छ। छेत्री बाहुनहरू जबसम्म मन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, राजा हुन्छ, तबसम्म नेपाल विकास हुँदैन, लेखेर राख्नु। किनकि उनीहरू यो देशको हुँदै होइन, उनीहरूले विकास गर्दै गर्दैन। उनीहरू आफ्नो सम्मान गर्छ, छोरा नातिलाई सात पुस्ता पुग्ने गरी स्विच ब्याङ्कमा राख्छ, मतलब हुँदैन। थाहा छ किन? किनकि उनीहरूको देशै होइन, उसको शाखा सन्तानले मोज गर्नु पायो भने भइहाल्यो। उनीहरूको शाखा सन्तान अमेरिका, अस्ट्रेलिया या विश्वको जुनै ठाउँमा पुग्न सक्छ, किनकि उनीहरूसँग पैसा छ, पैसा छ। त्यही कारण हाम्रो देश किन विकास गरोस् उनीहरूले? दुनियाँलाई थाहा छ नि, उनीहरूलाई, उसलाई मात्रै होइन, जुन छेत्री बाहुनलाई मात्रै थाहा छैन, विश्वलाई थाहा छ उनीहरूको देश होइन नेपाल। उनीहरूले विकासै गर्दैन, अर्काको देश विकास गरेर के गरोस्? जबसम्म हाम्रो देश जसको आफ्नो देशको मालिकले आफ्नो बारी जोत्दैन तबसम्म फसल उठ्दैन, तपाईलाई पनि थाहा छ होला। यति भन्दैमा म नेपाली दाजुभाइ, यो जुन छेत्री बाहुन दाजुभाइ दिदीबहिनीहरूको असम्मान गर्ने र दाजुभाइ दिदीबहिनीहरूलाई म लडाउने काम, जातीय लडाइँ गर्ने काम गरेको होइन। बुझ्नु जरुरी छ। लोकतन्त्र मारेर राजा ल्याएर पिछडिएको वर्गहरूलाई तलको तलै पार्ने ज्ञानेन्द्र शाहीको खेल हो। उसको वास्तविक कारण के हो भने अब मूलवासी सक्षम हुँदैछ अनि सक्षमलाई अब सक्षम भएपछि यिनीहरू डराउँदैछ।
अब सबैले बुझिसके है, यिनीहरूले अब चाहिँ यिनीहरू नासासम्म पुग्निसक्यो, वैज्ञानिक हुन थालिसक्यो भनिसकेपछि यिनीहरू डराएर राजा ल्याएर हामीलाई कुच्याउने काम गर्दैछ। बुझ्नु जरुरी छ। यति भन्दैमा मैले आर्य साथीहरू, छेत्री बाहुन दाजुभाइ दिदीबहिनीहरूलाई मैले हेपेको होइन, उनीहरूलाई तल पार्नु खोजेको होइन, बिल्कुलै होइन। उनीहरूलाई म काट्ने कुट्ने मार्ने लडाइँ गर्ने भनेको बिल्कुलै होइन। मैले हिजो पनि रवि लामिछानेको त्यति नै सम्मान गरेको छु र आज पनि गर्छु, किनकि उस निस्वार्थ काम गर्छ। छेत्री बाहुन मध्येमा धेरै छन्, मैले जाने अनुसार देखे अनुसार धेरै दाजुभाइ दिदी समाजसेवी देशको लागि अगाडि बढ्ने र हाम्रो यो बाहुन सरकारलाई खबरदार गर्ने, बाहुन सरकारलाई खबरदारी गर्ने ज्वाला सङ्ग्रौला छ, उहाँलाई म जहिले पनि सम्मान गर्छु। म उहाँलाई गाली गलोच कहिले पनि गर्दिनँ, किनकि उहाँले जुन यो देशको विकास नगर्ने बाहुन सरकारको लागि उहाँले बोलेको छ, गरेको छ, उहाँ निस्वार्थ काम गरेको छ। म उहाँलाई त्यो भन्दिनँ, किनकि जुन दिन म उहाँको गल्ती र उहाँले यसरी ज्ञानेन्द्र शाहीले जस्तो अशब्द बोल्छ, म त्यतिखेर म जसलाई पनि, म कसैलाई होइन, कानुनभन्दा ठुलो कोही पनि छैन, म जसलाई पनि जवाब दिन्छु। तर राम्रो काम गर्नेलाई सम्मान गर्छु म, छेत्री होस् या बाहुन होस्, चाहे कामी होस्, चाहे दमाई होस्, चाहे राई होस्, चाहे लिम्बू होस्, राम्रो काम गर्नेलाई राम्रो साथ दिने हो। तर राजा शासन ल्याएर लोकतन्त्रलाई भाँडाएर हामी जस्तो सक्षम युवाहरूको आवाजलाई थिचोमिचो गर्ने काम ज्ञानेन्द्र शाही जस्तो देशको पढे लेखेको युवा भएर हामी गर्नु हुँदैन र गर्नु पनि हुँदैन कहिले पनि। बिल्कुल बुझ्नुपर्छ हामीले, हामी लोकतन्त्रमा बाँच्नुपर्छ। हेर्नुहोस्, हामी लोकतन्त्रमा बाँच्नुपर्छ र हामी लोकतन्त्रमा जिउने बानी भइसकेको छ। हामी लोकतन्त्रमा जन्मेको, तपाईँ हामी हिजोअस्तिको बच्चा हो, हामी लोकतन्त्रमा जन्मेको। राजावादी राजा के हो, राजा शासन के हो, हामीले बुझ्नु जरुरी छ। यति भन्दैमा मैले जुन छेत्री र बाहुनलाई मैले देश निकाला गर्नुपर्छ, तिमीहरूको यहाँ अधिकार छैन, होइन, अधिकार छ सबैको। नेपाल नागरिकता जसको छ त्यसको अधिकार नेपालमा छ, संविधान छ, कानुन छ, त्योभन्दा ठुलो कोही छैन। न मूलवासी होस्, न आर्य होस्, न छेत्री बाहुन होस्, न जोसुकै होस्, तर हामीले स्वतन्त्र रूपमा भोट, स्वतन्त्र रूपमा लडेर आफ्नो अधिकार पाउन सक्छौँ भने हामी पाउँछौँ। त्यसमा अधिकार पाएर पनि हामीले जुन नेपाल नागरिक भएको छेत्री बाहुनलाई हामीले देशबाट निकाल्ने, यिनीहरूलाई हेप्ने, यिनीहरूलाई काट्ने मार्ने होइन। जब जुन दिन हामीले सक्छौँ त्यो दिन हामीले सारा विश्वको अगाडि हामीले लोकतन्त्र शासन चलाउन चाहन्छ र विकास गर्न चाहन्छ नेपाल, अरू होइन, आफ्नो देश विकास गर्न चाहन्छ, लोकतन्त्रै शासनमा विकास गर्न चाहन्छ आफ्नो देशको। हामी मूलवासी, हाम्रो प्लान के हो भने हाम्रो यो हो, हाम्रो भनाइ यो हो, विकास गर के, विकास चाहन्छ हाम्रो देशले। कोरियामा जुन आज हाम्रो दाजुभाइ छ नि, महिनाको 1 लाख कमाउँछ नि, त्यो कोरियालाई नि नेपालले त्यो जमानामा ऋण दिन्थ्यो भनेपछि आज कोरियाले हामीलाई भिख दिन्छ। किन? किनकि कोरिया आफ्नो मूलवासीले चलाए।